छोड न, ह्यान्डसम देखिरहेको छु नि ह्यान्डसम।
फटा होइन कि सोझो केटा म हुन्छ कि।
कहाँ छौ तिमी, कता छौ, किधर हो आप? आवेश भाइ, तिमीहरू सिजलिङ बहिनी सब हान्ने रहेछौ। Taekwondo players in the house, make some noise. यहाँ बिचमा उभो त बोबो बोबो, कस्तो लाग्दैछ बिजन भाइ?
डर लाग्यो दाइ। ल यसबाट बालौँ, यसबाट बालौँ, यसबाटै सब छुने मात्रै, छुने मात्र हुन्छ कि।
बिहानदेखि किन न्यु खोजेको चिकु? विराज गुरुले डान्स सिकाउनुहुन्छ। आज विराजको अपोइन्टमेन्ट लिइसकेको छु मैले। मुटु ढुकढुक गयो
भयो दाइ अलिअलि।
होइन?
गेटमा आएर हल्ला गरेर सन्जय बेबी बेबी भनेर नकराउनु होला।
ए त्यस्तो पनि भयो।
भिटेन तिमी त निष्ठुरी मान्छे रहेछौ।
यो चाहिँ हाम्रो प्रतिभा है। सन्जय सन्जय, किन भागेको तिमी?
ए नो होइन,
बेस्ट फ्रेन्ड छ?
छैन बेस्ट फ्रेन्ड कहाँ छ?
फिक्स छैन कि?
मम्मी कसम छ।
पार्टीमा जाँदै हो, पार्टीमा केटा हो, पार्टी जाँदै हो, पार्टी केटा हो, केटा हो, पार्टीमा जाँदै हो। अब चाहिँ हामी पेप्सी कोला जान्छ। जोनिस चिन्नुहुन्छ होला, जोनिसकोमा छ बर्थडे पार्टी चाहिँ। अनि त्यहाँनिर एकछिन रमाइलो गर्छौँ। बिजन भाइहरू सब माहौल जमाएर बसिरहेको रहेछ। त्यही हो, भ्लग भर्खर अपलोड गरेँ। अब आज चाहिँ रमाइलो गर्नुपर्छ। आज म थुप्रो काम गर्छु। भोलि हामी तपाईँहरूलाई विराजको हामी डान्स देखाउँछौँ, डान्स। अहिले कल गरेर बुक गरिहाल्छु विराजलाई म। अहिले फ्याम। ए बिजन भाइ कपाल हेरिदिउँ न, बिजन भाइ, बिजन भाइ, हिरो भाइ कपाल हेरिदिउँ न भाइ, कपाल हेरिदिउँ न, हेरौँ न भाइ प्लिज।
दाइ यस्तो न प्लिज प्लिज के दाइ प्लिज सेक्री हाल्ने आउँछ।
के ए सेकी तान न कपाल, तान न त्यहाँ,
ओए ओए
छोड न, ह्यान्डसम देखिरहेको छु नि भाइ, ह्यान्डसम देखिरहेको छ क्या, छोड न।
दाइ फटा होइन कि सोझो केटा म हुन्छ कि। दाइ
ओ
यो दाइले जहिले यस्तै गर्ने
हाम्रो जहिले यस्तै भाइले भनौँ क्यामेरामा के गर्यो तिमीले?
के गरे?
केएल टावर आएर।
ए I love you दाइ।
तर राम्रो थियो भ्लग, मैले हेरेको थिएँ। सो नाम आइहाल्यो, big shout out to sizzling बहिनी है। कहाँ छौ तिमी, कता छौ, किधर हो आप?
ए कस्तो दामी गर्दैछ ट्रान्जिसन हेर्नु त्यहाँ अहिले हेर्नु न कसम हेर्नु।
ल सही हो। तर तिमीहरू मसँग बलिङमा हान्ने रहेछौ या?
को हो म?
अँ तिमीहरू सबैजना आवेश भाइ, तिमीहरू सिजलिङ बहिनी सब हान्ने रहेछौ।
जिस्केर खेलेको हौ दाइ। तपाईँलाई थाहा छैन म केबाट हो?
केबाट हो?
NBA, national bowling association. A national रे नेपाल बलिङ एसोसिएसनबाट हो म।
के भाइ कस्तो सिरियसली गफ दिने हो यस? के तिमी जान आँटेको रे?
दाइ तपाईँको बियर आएछ लिनुहोस्।
अपुइ मेरो रे हो, मैले जुस छोडेको है।
म त चिया खाँदैछु फ्रम चिया घर।
अँ कति राम्रो चिया। त्यही हो, अहिले हामी यहाँ क्युट भाइसँग छौँ।
तपाईँको त अनि तपाईँको डान्स त ओभर छ त।
तिमी राम्रो नाच्छौ है।
यो भाइले चाहिँ ऱ्याक गर्यो है बाबा।
हुन्छन् भाइ चाहिँ भात ओइ तिमी भात जितिन्थ्यौ है। त्यो त कसले हामीले हारे जस्तो देख्यो नि होइन?
तर होइन त्यो ऊ हाम्रो के अरे दामी नाचेको यार, यो दिँदो रहेछ।
काण्डे भाइ, काण्डे भाइले दामी भोलिपल्ट क्या। अनि काण्डे भाइलाई, काण्डे भाइ के नाचेको
अनि जुस अलि भएको भए चाहिँ हानिन्थ्यो।
दामी हानिन्थ्यो अरे क्या। के छ मेरो भाइ? तर एकचोटि जी गराउनु है भाइहरूलाई।
हस् दाइ। ए होइन नेपालको
हाम्रो taekwondo players in the house, make some noise. एउटा किक हेरिदिउँ न भन्नु मन लाग्छ।
कत्रो छैन त अनि
दामी हान्छ होला केटाहरूले।
दाइ गाला थाप्ने
ए बोतल थापिदिउँ न त, यहाँ राख्नु न।
हो होइन।
हो बाहिर आऊ केटा। को एकजना ट्राई गर्ने हो है बोतल? म यहाँ राख्छु नि यसो। ट्राई गर्ने हो, म बोतल राख्छु। दामीवाला क्या सेक्सीवाला चाहिँ कसले हाल्छ? ल ल ल ल
टाउको जाला पनि त।
ऊ हो बेस्ट चाहिँ।
हो ल ल ल आऊ बिजन भाइ, जुम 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 बोतल लिएर आऊ है। ओइ ओइ केटा हो केटा हो केटा हो, तर ठ्याक्क बोतल आएपछि चाहिँ बिजन भाइलाई राख्नु लाउनुपर्छ है। हो ठाउँमै हान्छ। ल सही हो। एकछिन रमिता हुने भयो है। त्यही रमाइलो लाग्छ म त यस्तो कामहरू। सो केटाहरूको चाहिँ गेम रहेछ होइन, अब नेपाललाई रिप्रेजेन्ट गरेर होइन। त्यो केटाहरूको चाहिँ अब पाकिस्तानमा म्याच रहेछ। ल ल ल्याउ ल ल्याउ, आऊ बिजन भाइ, आऊ आऊ आऊ, खोइ ल्याउ त बोतल।
ल हान्नु हान्नै पऱ्यो नि केटा।
ल यहाँ बिचमा उभो त। बोबो बोबो
मलाई पो गरिदिरहेको।
अनि तिमीमा दामी, म क्यामेरा हेर्छु नि भाइ। कस्तो लाग्दैछ बिजन भाइ?
डर लाग्यो दाइ।
दामी फसाउँछ है दाइले।
तपाईँ बस्छु भनेन।
म क्यामेरामा आउनु पर्यो नि त।
आउनै पर्यो नि दाइ। यो हालौँ कि यो हालौँ? ओइ कसम म त आँखा चिमेर बस्छु। बोतल होइन, बोतलै हान्नु पर्यो। होइन दाइ, हानेपछि त बोतलै हान्नु पर्यो नि।
ओ बोटले हान्नु पर्यो, बोटले। ओके
हारिसक्यो, हारिसक्यो।
ल जाऊ जाऊ, सक्यो। दामी है। ओए दिइहाल है, अहिले तिमीले पनि खान्छौ फेरि। त्यो क्याप मजाले रेस्पेक्ट साथ देऊ है, फेरि के खान्छ?
पाकिस्तान जान आँटेछ अरे नि त, केही भन्दिनँ।
मैले त्यही मैले अघि भन्छु है। So best of luck once again है, दामी गर्नुहोस्, ब्याङ्की ब्याङ्क दामी धोबी जितेर आउनु है त सबैजनालाई।
ल यता हो।
बेस्ट अफ लक, ल बेस्ट अफ लक, ल बेस्ट अफ लक, भेटो खुसी लाग्यो।
गेम जितेर आउनु पर्यो नेपालकोबाट।
ल बेस्ट अफ लक भाइ, नेपाल।
म चाहिँ यो गर्छु दाइ।
ल नेपाल है त, नेपाल। दामी मजा आयो, एकछिन हाइपमा आइयो होइन।
तर दामी दामी ब्याङ न त्यहाँ हान्दै।
बिजन भाइ बाहिर पुगेर ला मेरो टाउकोमा पऱ्यो क्या। बिजन बाहिर पुगेपछि त भाइ।
म त हातले हाने जस्तो लागिरहेको। एकछिन कस्तो हाने मैले त देखिनँ, एकछिन हेरौँ न।
राम्रो थियो। अँध्यारोले त्यति राम्रो आएन यार क्यामेरामा।
त्यहाँ त्यस्तो नभन्नु न, हेरौँ न।
हो
एङ्गलै मिलेन,
सरी सरी सरी, अब केटाहरू गइसक्यो।
फेरि हान्ने। कस्तो दामी हाने रहेछ यार।
दामी सेक्सी हानेको थिएछ नि।
तपाईँ एङ्गल त तपाईँ भ्लगर भनेन।
सरी यार, के गर्नु, Sorry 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 रे।
Sorry sorry, last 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 last.
ल ल ल ल ल, दाजुभाइ जतिको खतरा भ्लगर होइन नि त म।
एकछिन एकछिन एकछिन, पहिला क्यान्डल बालोस्, क्यान्डल बालोस्। कोही लाइटरमा बालो, कोही यसमा देऊ न, यसलाई बल्न देऊ।
एकछिन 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 एकछिन। कपाल काटेको यो
यो मैले भयाकोबाट है।
सबले सँगै गरौँ। ल अब त्यसबाट बाल्नु हुन्छ, त्यसबाट बाल्नु हुन्छ।
बल्छ।
एकछिन हौ, कत्रो हौ, पेट्रोलको लाइन जस्तो बसेको। यसबाट बाल्नु, यसबाट बाल्नु, यसबाटै सबले छुने मात्रै, छुने मात्र हुन्छ कि भन्दैछु त।
बिजन के गर्न आँटेको त तिमीले?
अब यो एउटा होइन कि यो एकैचोटि ब्याङडुङ ड्याङडुङ बाडा ड्याङ ड्याङ डुङ ड्याङ ड्याङ ड्याङ
ओइ किची पठाउला, किची पठाउला, किची पठाउला।
ओइ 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 पड्किन्छ है।
ल
Parental advice. ओइ यसरी
यो भाइलाई चाहिँ अघिदेखि हातमै चाहिरहेको रहेछ।
ओए भाग, मलाई ठग्दै भाग्ने। यो यहाँ भन। ओए उता जाऊ न तिमी कस्तो भाइ।
Don't do that रे अर्कोले फेरि।
पड्क्यो पड्क्यो।
दामी पड्क्यो, दामी पड्क्यो है त।
यहीँसम्म आएन बेबी, उचिटेर।
त्यहाँनिर अर्कोले कोही माथि हावामा पड्काउन आँटेको बिजन।
हावामा हावामा। ओइ बिजुली
यो भाइको ओए ओए ओए, यो फुस हुन्छ कि हुँदैन?
ल ल ल ल च्याट्याक्क हुन्छ नि उहाँलाई लिनु।
ओए ओए, यो फुस हुन्छ कि हुँदैन? ल फुस फुस।
गर्दैछ यार के गर्दैछ यार, केही चाहिँ गर्दैछ के।
के हो यार यो भाइको?
ल अब यो यो यो
यो यो यो यो यो चाहिँ पड्क्यो, यो चाहिँ पड्क्यो, पड्क्यो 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 पड्क्यो
यो पड्क्यो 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 पड्क्यो। न त्यो पटेकै पड्क्यो तिनीहरू।
पड्क्यो पड्क्यो
पड्केन भने ला त्यो पड्क्यो पड्केन।
पड्केन।
केही पनि आएन अघि जति।
के हो यार?
नपड्काउँदा हुन्छ।
उसको चाहिँ पड्किन्छ, उसको पड्किन्छ,
पुरा त्यो यसमा कुन गीत हुन्छ होइन?
उसको चाहिँ पड्किन्छ। मतिर चाहिँ नफेल है, कि हानिदिन्छु म फेरि तिमीतिर। टाइमिङ।
Happy birthday.
बलिसक्यो
ल यो निभाउनु त अनि।
एकछिन मात्रै बोला न।
Happy birthday to you.
Thank you,
Happy birthday dear Sankey Gaming.
thank you so much. ल म काटिदिन्छु ल दाइ।
Happy birthday to you. Happy birthday. ल दाइहरूलाई खुवाइदियो, खुवाइदियो। दाइहरूलाई खुवाइदियो, दाइहरूलाई।
खै खै त
दामी भयो यार, केटाहरू त म्याड भयो त यार एकदिन त यार है। भाइ डर लागेन तिमीलाई?
एकदम रमाइलो भयो त। के गर्नु गर्नै पर्यो।
आफै आफै दल्ने आफै बुझ्ने।
तर केटाहरू जो जसले गरेको त्यस्तो गर्नु चाहिँ नहुने हो।
सेङ्की भाइ कस्तो भयो बर्थडे?
यस्तो यार बिचरा यार, बर्थडेमा झन् ह्यान्डसम भएर हिँडेको।
उसको पनि बर्थडे, उसको नि बर्थडे आउँछ नि।
के भयो तँलाई चुपचुप भयो त यार? के कसले गरिदिएको यार यस्तो?
सेङ्कीलाई कसले गरेको यार यस्तो?
बिजेन ब्रो, तिमी नै थियो जस्तो लाग्यो है।
होइन होइन भाइ, कसले गरेको देख्यौ तिमीले?
हजुर दाइ, दाइ पनि हो।
कसले गरेको देख्यौ? सो अहिले चाहिँ हामी फर्केर आइसक्यौँ होइन। त्यो आजको लागि चाहिँ यति नै होइन, भोलि भेटौँ। अब चाहिँ बिहानदेखि किन न्यु खोजेको जिगु? सो नायुमा र म चाहिँ बेस्ट फ्रेन्ड होइन, अबदेखि हामी जिगु हो, जिग्री जिग्री होइन त हामी, के बेस्ट फ्रेन्डै हो त?
हो। बेस्ट फ्रेन्ड पनि होइन, फ्रेन्ड मात्र हो।
धत, किन फेरि के भयो? फेरि मैले के लुकाएँ?
ल्यापटप लग्यो।
ल्यापटप लगेँ।
अनि त्यो 5000 कुरा नि त।
5000को कुरा लुकाएको छैन बे।
छ
ल केटाकेटी हो, bye bye.
फोनबाट थाहा पाउनुपर्छ यार,
So what is up lit fam, welcome back to another vlog.
फोनबाट थाहा पाउनुपर्छ बुढासँग कति पैसा छ भनेर।
फेरि त्यसरी नै भन्छ त्यही अडा त्यही तरिकाले।
फोनबाट थाहा पाउनुपर्छ बुढासँग कति पैसा छ भनेर।
धत, ऊ के भन्छ वरपर केटाहरू कति दामी दामीमा त सेम स्वर सुनेको रहेछ त तिम्रो त यार। ट्यालेन्ट है, नेक्स्ट लेभल ट्यालेन्ट है बिन्दु। जिगु जिगु के धत लानुपर्छ भन्दैछु झन्। ल जिगु गयो है। त what is up, welcome back to another vlog, new day new vlog. हिजो बर्थडे पार्टी ओभरै बबाल भयो, अहिलेसम्म झमझम झमझम भइरहेको छ। बिजन भाइ बिजु भाइ राति लाइभ गइरहेको थियो यार। के भन्दैछ फेरि यो जिगु?
तिम्रो सामानमा मेरो अधिकार छैन रहेछ है।
अर्को महिना पिसी किनौला नि त एउटा, बालै भएन नि। काम सकेपछि भरे ल्याइदिन्छु ल। हो क्या, ढुक्क हो क्या। ल त्यही हो, अहिले राख्छु, एकछिनमा भेटौँ। आज विराजले डान्स क्लास दिने भन्दैछ हाम्रो दुईवटा केटाहरूलाई। सो म विराजलाई पनि कल गर्छु। डान्स क्लास आज विराजबाट, विराजलाई गुरु थापेर गुरु मानेर केटाहरूले आज डान्स सिक्छ। लिट फ्याम डान्स सिक्नुपर्ने हुन्छ। के छ के छ? नमस्ते। ए कस्टमर छ कि छैन है? के छ के छ?
ठिक छ।
Good is morning, good morning छ है मित्रहरू।
अनि
मित्रहरू सबैलाई गुड मर्निङ छ है मित्रहरू।
सञ्जयको डान्सले त अनि
सन्जयको डान्स आज मैले तिमीहरूको जुगाड गरेको छु दुईजनालाई नै।
फेरि पेमाको पनि त इन्स्टाग्राम कता कता गर्लफ्रेन्ड छ होला, मार्छ।
छैन रे, सिङ्गल छ रे तेरो त।
बेबीको फोन आएको थियो हिजो।
ओइ बेबी, तिम्रो पनि काण्ड सुरु भइसक्यो।
ए थप्पड हान्छु अहिले म भित्र केटाको चाहिँ हो।
थप्पड हान्छु रे।
भित्रको चाहिँ फोन हो। ए बिचरा, म त तिम्रो पो फोन
भित्रको चाहिँ हो, मेरो त होइन,
ए त्यो अर्कोपट्टि फर्के, यहाँ पिम्पल देखियो तिम्रो।
भन्दैछु त। ए तिम्रो होइन, कसको चाहिँ हो त त्यो फोन?
मेरो होइन नि, उता हाम्रो शेर्पाको। अँ छँदैछ अब,
म त तिम्रो पो भन्दैछु त।
मेरो त होइन। अब
अरे डेन्ड्रफ आएछ लिट फ्याम।
पखाला सानो
नुहाएर आएको। कस्तो डेन्ड्रफ आएको?
सनसिल्क लाउनु, सनसिल्कको प्रमोसन।
सनसिल्क किन पनि थाहा छ मलाई,
सनसिल्क होइन।
ए
किन पनि थाहा छ। प्रतिभा पनि यस्तो गर्दै ए सनसिल्क त बल्ल
ए
आम्मा कुरा त यो
बुझिँदैछ नि त। आज मैले तिमीहरूलाई जुगाड गर्दैछु, त्यहाँ उभा त तिमी पनि। विराज गुरुले डान्स सिकाउनुहुन्छ।
आज ए यहाँ आहा।
डिस्को डान्स।
आज विराजको अपोइन्टमेन्ट लिइसकेको छु मैले। गर्दैन आज यहाँ सन्जय, खाली यसले काम चल्दैन।
यसले काम चल्दैन नि त। मेरो डान्स देख्नु भएको छ नि रियल कस्तो हुन्छ।
अनि अझै कति त लक्ष्मी गुरुङले त उसको कान तानेको हो।
अनि
ला तिम्रो कान तानेर घुमाएको
डान्सर रहेछ नि पुरै।
त्यहाँ डान्स गर्दा
बिचरा लक्ष्मी।
यो केटा त एकछिन त भुतुकै त्यो कान समात्दाखेरि त हुरुक्कै होला साथी त। मुटु ढुकढुक भयो।
भयो दाइ अलिअलि अब।
ए यो सन्जयको पनि एक टाइम मुटु ढुकढुक भएको थियो नि त्यो हुडी खोल्नु अगाडि।
किन
खोइ लक्ष्मी बहिनीले यस्तो हात समातेको थियो कि के गर्नु थियो है, दाइ मेरो त मुटु ढुकढुक भयो अरे क्या, दाइ मेरो त मुटु नै कस्तो ढुकढुक भयो त अरे।
ए अँ
सो आज तिमीहरूको डान्स क्लास हुन्छ, डिस्को सिक्ने होइन?
त्यस्तो होला।
सो विराजलाई हिजै भनिसकेको थिएँ। अनि आज चाहिँ डान्स क्लास हुन्छ केटाहरूको।
लु पोक हाल है अब सबै।
अनि त्यस पछाडि हिजो त आमा बर्थडे पार्टीहरू त डर लाग्दो हुँदो रहेछ आमा, मनाउनु हुँदैन रहेछ।
किन
त्यही आज भोलि इन्ट्रो सरेको सरेकै छ क्या, रातिको पनि फुटेज हुन्छ। अनि फेरि मलाई अर्को नयाँ दिन भइन्जेलसम्म नभइन्जेलसम्म त्यो इन्ट्रो नै दिनु मजा आउँदैन नि त होइन। भर्खर भ्लग अपलोड गरिरहेछ, फेरि what is up, welcome back to another vlog.
होइन सामान सारी सधैँ भनेको थियो।
त
रुङमाङ किचनमा के हो आन्टी, राम्रो राम्रो केटाहरू मात्रै जहिले हुन्छ त, के हो आन्टी कहाँ पाइन्छ त्यस्तो केटाहरू भनेर भनिरहेको थियो।
कहाँ पाइन्छ तिमीहरू जस्तो केटाहरू?
हामी जस्तो केटाहरू अब भगवान्ले फुर्सदमै बनाउँछ है दाइ, अनि पठाइदिन्छ तपाईँकोतिर।
अँ हाउ सन्जय, कहाँ पाइन्छ तिमी जस्तो केटा चाहिँ?
हामी पहिला त्यस, म चाहिँ पहिला त्यस्तो थिएन, तपाईँसँग आएर तपाईँको सङ्गत लाएर यस्तो।
पहिला आउँदा सन्जय कस्तो थियो भने ओ सानी अँ बाबा निस्कि
हतार छ तपाईँलाई, जानु गफ नदिनु त्यसो भए। काम छोडी छोडी गफ हानिदिने क्या आज भोलि त।
ल ल म पनि निस्किहालेँ है।
सो अहिले राख्छु म एकछिनमा।
के उसमै दरबार ए
अनि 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 अर्को गेटमा आएर हल्ला गरेर सन्जय बेबी बेबी भनेर नकराउनु होला।
ए त्यस्तो पनि भयो,
सोध्नु न त्यहाँ, कसम यहाँ आएर काम
ऊ त्यहाँ काम गर्दै थियो।
हिजो बेलुका पनि जाने केटीहरूले जिस्काउँदै थियो, सन्जय बेबी चाहिँ कता छ आन्टी भन्दै।
गरिरहेको छु बेलुका जिस्काउँदै थियो सन्जय बेबी भन्दै। अनि आमा त्यो गएपछि गेटमै आएर सन्जय बेबी सन्जय बेबी कराउँदै बस्छ ल। म त कस्टमर होला भन्ठाने।
तेरीमा झेक्ने भन्दा होइन।
हो त्यस्तो भन्नु हुँदैन। ठिक छ ठिक छ अझै 7000 भ्युज त्यो नभन्, ए होइन 15,000 भ्युज भन्नुहोस् ए भयो।
ए 15,000 भइसक्यो भाइ, 15,000 भ्युज भइसक्यो यो भाइ। राम राम। ओइ तिमी चाहिँ कहिले हुने ओइ? अहिले तिमी त 2,000 मात्र भ्युज छौ त। ल ल 15,000 पुगिसक्यो भ्युज यो सन्जय।
सन्जय अब
नेक्सल भाइ 7,000 भ्युज, सन्जय भाइ 15,000 भ्युज।
आमाले गर्दा
त्यही हो। अनि के भन्छ, त्यसरी हल्ला नगरिदिनु क्या, यो केटालाई काम गर्नु अप्ठ्यारो हुन्छ यहाँनिर। सन्जयको माया लाग्छ भने त्यसरी हल्ला नगर्नु।
भित्र आउनु न।
भित्र आउनु न
तलको पनि लोकेसन थाहा भयो नि त। राति रुङमाङ दाइ गुड नाइट भन्दै गइरहेको हुन्छ केटाहरू।
ला ला हो र
तल पनि त्यो केटाहरूले अब त्यहाँ कुन दिन यार, मैले त भ्लगमा केही गल्ती गरेँ भने त बम फालिदिन्छ होला भित्र यार। म त डर लाग्न थाल्यो यार, केयरफुल यार।
केयरफुल यार
ए भिटेनको नयाँ गीत सुन्नुभयो गल्ली सडक?
हो छैन ल हो बिचरा भिटेन भिटेन तिमी त निष्ठुरी मान्छे रहेछौ।
सुन्नु, राम्रो छ। ए
अब दयाहाङ भिटेन भित्राउने हो रुङमाङ किचनमा। दयाहाङ त आफ्नै मान्छे हो, जसरी भए पनि दयाहाङलाई त ल्याउने हो होइन।
अहिले बिजी हुनुहुन्छ होला, सुटिङ चल्दैछ होला।
दयाहाङको गफ सुनिस् भने त त फिदा हुन्छ, यति हँसाउँछ नि। उसको बाबा नै त्यस्तो खालको थियो कि पिस मास्टर के एकचोटि ट्याम्के जाँदाखेरि हामी सँगै गएको।
ए लु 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 प्रयास गरौँ। दयाहाङ दाईको अनि भिटेनको इन्स्टाग्राम भरिदिउँ, रुङमाङ किचन जानु पर्यो भनेर।
अँ जसरी भए पनि
ओए सन्जय भन्नु परेन त।
भन्नु परिहाल्यो नि।
ललित फ्यामहरू आजदेखि काम सुरु गरौँ, एट्याक गरौँ हामी, दयाहाङ दाईलाई एट्याक गरौँ अनि भिटेनलाई एट्याक गरौँ है। सबै यहाँ पोस्टभरि रुङमाङ किचन जानु पर्यो लेखिदिनु, स्क्याम हानिदिनु। ल रेड हानौँ है अब। ल अहिले चाहिँ राख्छु ल। भएछ बर्थडे पार्टी।
हट यस्तो बर्थडे चाहिँ कसैले नमनाउनु बिचरा
Thank you भाइ। लास्टमा कस्तो थियो आमा?
चस्मा लगाएर अझै होइन यो बर्थडे नमनाउनु
बर्थडेहरू डर लाग्दो हुँदो रहेछ लिट म्याम, मैले आजभोलि थाहा पाउँदैछु। यस्तो बर्थडे त लास्टै डर लाग्दो हुन्छ यार।
यस्तो।
कतिको डर लागिरहेछ।
कहाँ यस्तो त गर्नुहुन्न लाग्छ नि, माया गर्नुहुन्छ तपाईँहरूलाई।
सो लेट म्याम मेरो जिगु चाहिँ घुम्नु जानु आँटिरहेको रहेछ है। अनि पैसा त छैन त तसँग भने गर्दै एटिएमको फोटो पठाइरहेको थियो। यहाँ म्यानेजर तिमीलाई जिस्कायो, बुली गर्यो मिलेर।
म्यानेजर भन्दा
ऊ तिनीहरूले मैले त भएँ।
होल
ओ म्यानेजर साहब
ल त्यही त होल्दो हो नि।
म म्यानेजर, म्यानेजर के छ म्यानेजर?
मैले सुनिसकेँ,
एकछिनभित्र बसेको केटाहरूको हल्ला आमा के हो म्यानेजर? अनि त्यस्तो त भएन।
ल्यान्ड कराएको जिस्का जिस्कै भएर
अनि हल्का म हाँसी मजाक त हुनु पर्यो नि, परेन। टिकटकहरूमा त के साह्रो हो रुङमाङ भ्लग त यार। आमामा
हिरो नि हामी।
आमामा है, यसो हेरेको त रुङमाङ भ्लग आइडी नै बनिसकेको रहेछ यार।
त्यो अर्को आइडी है, सब यस्तो रिस उठेको त्यो आइडीदेखि मलाई। अर्को आइडी छ है,
अँ आमा रुङमाङ भ्लग लेख्यो भने त त्यो पो आउने रहेछ त।
त्यो आउँछ है। त्यो
अब त के हो, रुङमाङ भ्लग अफिसियल लेख्ने बेला आयो क्या हाम्रो नि।
प्रतिभा र तपाईँको फोटो छ होइन?
त्यो प्रतिभा रे, अलि मायाले भन है।
त्यो होइन, प्रतिभा र तपाईँको फोटो छ होइन भनेको, त्यो भनेन।
मेरो प्रतिभा भन न।
ए प्रतिभा बहिनीको सानोको भिडियो हेऱ्यौ?
हेऱ्यो, सेभ छ, तपाईँलाई देखाउँछु भनेर बसिरहेको
हेरौँ न है। सरी बहिनी, देखाइदिउँ ल, देखाइदिउँ ल भाइ, रिसाउँदैन होला नि।
चाउमिन चाउमिन है दाइ।
यो चाहिँ हाम्रो प्रतिभा है।
नमस्कार, मेरो नाम प्रतिभा किराँती हो। म कक्षा 6मा पढ्छु। यस विद्यालयको नाम White Hills Higher Secondary Boarding English School हो। म अब मेरो कविताको शीर्षक छ मेरो देश मेरो गौरव।
ओ नेपालकै लाएर रहेछ टोपी।
जन्मिएँ म यही देशमा, हुर्किएँ म यही देशमा, देशका लागि केही गर्ने साहस छ मेरो मनमा। चन्द्र।
कसमा रे? मेरो मनमा।
मेरो हाम्रो मनमा हाम्रो
तर बहिनी सानैदेखि ट्यालेन्टेड हो यार। त्यो उमेरमा म कहाँ सिकान्छु, आउँदै हिँडिरहेको थियो होला। तिमी के गर्दै थियौ त्यो उमेरमा?
टायर गुडाउँदै
अनि देख्यौ हाम्रो बहिनी कविता भन्दैछ त्यहाँ मेरो देशमा।
म नि ट्यालेन्टेड
तिमी चाहिँ के टायरको ठाउँमा कुच्चा खेल्दै थियौ?
होइन, म स्टिकर डान्स पनि यस्तो दामी गर्छु दाइ।
ए स्टिकर है। सो बिराज आउँदैछ, घिसिङ चाहिँ आज नभ्याउने भयो होइन लेट फ्याम। अनि आज हल्का डान्स होइन। अनि भर्खरै चाहिँ तपाईँहरूले प्रतिभा बहिनीको सानोको प्रतिभा देख्नुभयो। नाम चाहिँ ठ्याक्कै काटीकुटी मिलेको यार बहिनीको। काण्डे भाइ। ए त्यहाँ गुरुलाई के हो, गुरुलाई यसो ग्रिड सिट के खोइ गुरुलाई ग्रिड गरेको ए हो। रेडी छौ आज? आज केटाहरूलाई,
अलिकति ऊ छ, संस्कारी छ केटो।
तिमीले कल्याण गरिदिनु पर्यो। डिस्को मुभ छ नि तिम्रो, त भाइब छ नि डिस्कोको, त्यो चाहिँ तिमीले ऊ अर्को चेला।
आउनु त मलाई नि आउँदैन, नमस्ते। आउनु त आउँदैन, म्युजिकमा फिल गर्ने हो, दिने हो के।
ल ल ल केटा हो, रेडी छौ नि आज सिक्नु?
अनि बजाउ त
बजाउ त डिस्को सुनौँ, डिस्को सुनौँ।
चियाबारीमा हो।
यो डिस्को कसरी भयो?
चियाबारीमा
यो क्लब म्युजिक के भाइ, डिस्कोमा चाहिँ अर्कै हो।
सो कपिराइट लाग्छ। अनि डिस्कोवाला गीतमा चाहिँ म अर्कै गीत हाल्छु है लुटफ्याम। ल सुरुमा केटाहरू कुन लेभलमा छ त्यो हेरौँ न त।
लुटुले केटाहरूको
गुरु मजाले चेक गर्नु है। सुरु गरौँ। पेमाको सकियो, उसले हेरिसक्यो। ए सन्जय सन्जय
त्यस्तै जान्छ त।
ऊ धपक त। ल गुरुको पाला अब। गुरु बिचमा त्यहाँ स्टेपहरू नयाँ नयाँ स्टेपहरू ल्याउन त्यहाँ।
कस्तो नराम्रो युवा निस्केर। ओहो, त्यो
गाह्रो रहेछ लिट म्याम डान्स गाह्रो छ है सन्जु, के लाग्यो?
हामीलाई बिराज दाइ चाहिँ खतरै नै।
प्र्याक्टिस गर्दै गर्ने है क्या सन्जुले चाहिँ,
ल तिम्रो बर्थडेमा तिमीले एउटा डिस्को डान्स रेडी गरेर राख है त।
नत्र भने
हजुर,
ल है त।
मैदाको त छ, कोइलाको पोरामा पनि धप हुन्छ।
सो सन्जयको बर्थडे कहिले रे सन्जय?
कार्तिक 25 गते।
कार्तिक 25 गते सन्जयले हामीलाई डिस्को डान्स देखाउँछ फुल एउटा गीतमा स्टेपहरू सिकेर। सन्जय किन भागेको है?
किन भागेको भन त, किन भागेको तिमी?
Love of my life.
म होइन क्या, मैले होइन।
हिरालाल मजा आयो?
आयो भाइ।
बेकार फोन छोडाइ भाइ काउन्टरमा।
बेकार यार, बेस्ट फ्रेन्ड हो साथी,
बेस्ट फ्रेन्ड हो, थाहा छ हामीलाई नि।
बेस्ट फ्रेन्डबाटै हामीले पनि बिहे गरेको होइन त।
के हो?
रूढिवादी साप आएन भने चाहिँ सञ्जय र आमाको टेक्निक छ खोर्सानी बाल्ने। ऊ आमा हुनुहुन्न, सञ्जयले त्यहाँ बालिरहेछ खोर्सानी।
बेस्ट फ्रेन्ड हो कसम।
छोड्दै भाइ, तिम्रो पोल खोलिसक्यो यहाँ।
Sanjay is no more single.
A no होइन, होइन बेस्ट फ्रेन्ड हो भन्ने त्यही।
अब नाम चाहिँ किन भरिरहेको?
अनि साँच्चीकै बेस्ट फ्रेन्ड हो अनि भनेको नाम।
नबिना
Love of my life. के भयो सञ्जय, किन यति नर्भस छ विराज? किन यति नर्भस छ सञ्जय यहाँ?
बेस्ट फ्रेन्ड हो माने त हामीले,
हामीले
त्यो त बेस्ट फ्रेन्ड हो, नाइ म बेस्ट फ्रेन्ड होइन नि। सो लिट फ्याम, बडो दुःखको साथ भन्नु परिरहेछ मैले, सञ्जयको बेस्ट फ्रेन्ड रहेछ लिट फ्याम।
तर बेस्ट फ्रेन्डले नै आज लभ you sub you दिँदो रहेछ।
फेरि विराज फेरि
हाम्रो बेला त दिँदैन थियो है।
मेरो र नायकको जस्तै होला बेस्ट फ्रेन्ड क्या।
तपाईँहरूको
अस्ति मैले गेस त गरेको थिएँ केटाको, होइन भनेर अजयले नै भन्यो, त्यसो ल ठिकै छ। नत्र त मान्छेको आँखाबाट चिन्छ। यहाँ बोल्न अलिक अप्ठ्यारो गरिरहेको थियो, यताउता हिँडिरहेको थियो होइन, चहल पहल छुट्टै थियो नि त्यो दिन केटाको।
अनि कस्तो लाग्दैछ आज दाईको हातबाट पक्राउ परेर?
पक्राउ परेर के भएन, तपाईँहरूले पनि चिन्नुभयो मेरो बेस्ट फ्रेन्ड होइन।
त्यो हामी चाहिँ जिस्केको है, सञ्जय सिंहले छ है। धन्यवाद रे पछाडिबाट।
नत्र सोचिरहेको थिएन दाइले मलाई रन्डुवा नै राख्नु, के साह्रो लजाएको होइन।
Best friend. ओहो, यो भाइले त आफै सबै कुरा खोल्दै जान्छ यार, हामीले केही भनेकै थिएन है।
त्यही त,
बेस्ट फ्रेन्ड हो तर
ठिक छ, केही छैन, बेस्ट फ्रेन्डै हुनुपर्छ।
अँ बेस्ट फ्रेन्ड हो, हुन्छ बेस्ट फ्रेन्ड होइन विराज, तर
भाइको पनि बेस्ट फ्रेन्ड छ होला नि।
मेरो त छैन बेस्ट फ्रेन्ड
भाइको बेस्ट फ्रेन्ड छ फिक्स छैन नि।
छ दाइ छ, कसम मम्मी कसम छ, बेस्ट फ्रेन्ड होइन, उसको त गर्लफ्रेन्डै छ होला।
कहाँ छ? कहाँ छ? ल
कसम कसम रिभिल हेर, मेरो त रिभिल यो
ल तिम्रो पालो रिभिल बाबा भन्दे।
तिम्रो त हेरिसक्यो भाइ, तिम्रो त बेस्ट फ्रेन्डलाई नि बेबी भएको थियो मैले त।
भन्छ, रिभिल त के छ? बेस्ट फ्रेन्डलाई भन्छ कि भन्दैन?
कहाँ बेस्ट फ्रेन्डलाई बेबी भन्छौ?
ल हो, अनि गर्लफ्रेन्ड नभएपछि बेस्ट फ्रेन्डलाई त भन्छ नि।
ल
कस्तो खालको बेस्ट फ्रेन्ड हो यो,
यहाँ के हुँदैछ?
सोच्न खोज्दा दिमागले भ्याइरहेको छैन त।
उसको छ कि नै?
छैन त मेरो त।
खै यिनीहरू त्यो पालै पालो पोल खोल्न नसक्दो रहेछ।
मजा आउँथ्यो नि है। अनि त्यो लयर जस्तै हाना परेको।
मैले त तिमीलाई त पक्रेको खासमा त्यो रात
म सिङ्गल हो, स्टिल सिङ्गल हो, ट्राई हान्दा हुन्छ अरे।
सो भर्खरै चाहिँ मजा आयो मलाई। किन मजा आयो सोध्दैन साथीलाई, मजा आइरहेछ, तिमी नसोध्ने।
अवल खाएर।
तिमीलाई लास्ट चान्स, ल भ्लग गर, आफ्नो इज्जत आफै जोगाऊ।
बेस्ट फ्रेन्ड हो हामी। तपाईँहरूलाई मैले के लुकाउँछु लिट फ्याम, एउटा जे सहयोग चाहिँदाखेरि पनि।